आदरणीय जनसमुदायहरू नमस्कार। यस वर्षको मौद्रिक नीति मुद्रास्फीति 5.5% को लक्ष्यभित्र राख्ने तथा समग्र मौद्रिक स्थायित्व कायम गर्ने उद्देश्यसहित जारी गरिएको छ। यस उद्देश्य प्राप्ति गर्न बैंक तथा वित्तीय संस्थाहरूमा संस्थागत सुधारहरू गर्दै उनीहरूको पुँजी परिचालनको खर्च कम गर्ने र यसबाट हुने बचत ऋण लिन चाहने व्यक्तिहरूमा सहज रूपमा हस्तान्तरण हुने प्रक्रियाहरू प्रस्ताव गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूको पुनर्वर्गीकरण गरी व्यवसायको आकार र प्रकृति अनुसारको विशिष्टीकृत सेवा सहितको बैंकिङको अवधारणामा अघि बढ्ने, शाखाहरू खोल्ने वा बन्द गर्ने प्रक्रियामा लचकता दिने, वित्तीय सेवामा डिजिटलाइजेसनमा जान प्रोत्साहन दिने जस्ता बैंक तथा वित्तीय संस्थाहरूको खर्च कटौतीका माध्यमहरू अगाडि सारिएको छ। संस्थागत ऋणीहरूको व्यक्तिगत जमानी लिने व्यवस्थामा कडाई गरी असीमित दायित्व सिर्जना हुने अभ्यास हटाइने, कालो सूचीमा सकेसम्म कम व्यक्तिहरू रहने, रुग्ण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्थापन गर्ने एवं दबावमा रहेका कर्जाको पुनरुत्थान गर्ने जस्ता नयाँ उपकरणहरू प्रस्ताव गरिएको छ। निक्षेपकर्ताहरूको हक हितका लागि निक्षेप लिने संस्थामा सुधार गर्ने तथा आर्थिक अवस्थाले ब्याजदर अझ घटाउन सक्ने अवस्थामा समेत ब्याजदर तल जान नदिई बढी तरलता यस बैंकले आफ्नो खर्चमा ब्याज दिएर राख्ने नीति लिइएको छ। यसबाट मुलुकमा निक्षेपकर्तादेखि विपन्न वर्ग, उद्योगपतिहरूसम्म सबैले उचित ब्याज दरमा सुरक्षित रूपमा बचत गर्न, सहज रूपमा न्यायोचित मात्रा र शर्तमा ऋण पाउन र क्षमता अनुसारको उद्यम गर्न सकुन् भन्नेमा यो मौद्रिक नीतिले जोड दिएको छ। पश्चिम एसियामा बढेको भूराजनीतिक तनावका कारण इन्धनको मूल्य बढेर मुद्रास्फीतिमा केही चाप परेको भए पनि हालैको युद्धविरामले स्थिति सहज हुँदै गएको छ। यस आधारमा आर्थिक वर्ष 2083-84 मा मुद्रास्फीति 5.5 मा सीमित रहने प्रक्षेपण छ। मौद्रिक क्षेत्रमा विद्यमान तरलता र ब्याज दरसँगै सरकारले ल्याएको बजेटले आर्थिक गतिविधि सुधार हुने र तरलता खपत हुँदै जाने भए पनि रेमिट्यान्स, पर्यटन आय, सार्वजनिक खर्च आदिबाट थप तरलता प्रवाह हुँदा तरलतामा दबाव नपर्ने हाम्रो आकलन छ। त्यसैले आर्थिक वृद्धिमा सघाउन मौद्रिक नीतिको लचिलो कार्यदिशालाई निरन्तरता दिइएको छ। आर्थिक वर्ष 2083-84 को लागि निजी क्षेत्रतर्फ 11% को कर्जा विस्तार र 14% को विस्तृत मुद्रा प्रदाय ब्रोड मनी सप्लाई हुने प्रक्षेपण छ। ब्याजदर करिडोर अन्तर्गतका नीतिगत दर, स्थायी निक्षेप सुविधा दर एवं बैंक दरलाई यथावत राखिएको छ भने अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात एवं स्थायी तरलता सुविधा सम्बन्धी विद्यमान व्यवस्थालाई समेत निरन्तरता दिइएको छ। तरलताको प्रकृति अनुसारका व्यवस्थापन उपकरण प्रयोग गर्ने नीति लिइएको छ। यस मौद्रिक नीतिले सर्वसाधारण निक्षेपकर्ता, ऋणी र बैंक तथा वित्तीय संस्था सबैको हित हुने गरी नीतिगत सुधारमा जोड दिएको म पुनः दोहोर्याउन चाहन्छु। बैंकको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको समीक्षा प्रतिवेदन यसअघि नै सार्वजनिक भइसकेको छ भने समष्टिगत अर्थतन्त्र र परिदृश्य विश्लेषण एवं प्रक्षेपण गरिएको म्याक्रो इकोनोमिक रिपोर्ट 2026 जुलाई समेत मौद्रिक नीतिसँगै भर्खरै प्रकाशन भएको छ। यसपछि मौद्रिक नीतिको प्रतिवेदन संरचनामा गरिएका परिमार्जन, मौद्रिक नीति र नियामकीय व्यवस्थाहरूको बारेमा विस्तृत रूपमा यस अपराह्नमा हुने पत्रकार सम्मेलन मार्फत बैंकका सम्बन्धित पदाधिकारीहरूले प्रश्न पार्ने एवं जिज्ञासाका जवाफ दिनु हुने नै छ। धन्यवाद।
सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम त सुधाजीले भनिसक्नु भएको चाहिँ छ, नेपाल राष्ट्र ब्याङ्कले आज 25औं मौद्रिक नीति सार्वजनिक गरेको चाहिँ छ 83-84 को लागि। त्यस्तो यहाँहरूलाई थोरै म ब्याकग्राउन्ड इन्फर्मेसन भनिदिन्छु, त्यसपछि मलाई आर्थिक अनुसन्धान विभागका कार्यकारी मिश्रजीले यहाँहरूलाई थप प्रश्न पार्नुहुने चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्कले सुरुको स्थापना कालमा मौद्रिक नीति भनेर यस्तो खालको स्पेसिफिक डकुमेन्ट प्रकाशन गर्ने गरेको थिएन। 2023 साल साउनदेखि मात्र नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिका उपकरणहरूको बारेमा बोल्न सुरुवात गरेको चाहिँ थियो, प्रयोग गरेको चाहिँ थियो। मौद्रिक नीतिका उपकरणहरू पहिलो पटक 2023मा सुरुवात भएको चाहिँ थियो। तर यसरी सालबसाली रूपमा प्रकाशन गर्ने परम्परा भने नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 आइसकेपछि आर्थिक वर्ष 2059-60देखि मौद्रिक नीतिलाई एउटा डकुमेन्टको रूपमा सार्वजनिक गर्ने व्यवस्था गरेको चाहिँ हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 94ले यो व्यवस्था गरेको चाहिँ छ। यसरी हामी 2082-83 सालसम्मको मौद्रिक नीति हामी एउटै डकुमेन्टको रूपमा प्रकाशन गर्ने गर्थ्यौँ। यो पटक भने आगामी आर्थिक वर्षको लागि नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिका सम्बन्धमा तीनवटा फरक फरक डकुमेन्टहरू प्रकाशन गरेको चाहिँ छ। जस्तो यहाँहरूले देखिरहनु भएको छ होला, यो चालु आर्थिक वर्षको मौद्रिक नीतिको चाहिँ वार्षिक समीक्षा भनेर एउटा हामीले समीक्षा प्रतिवेदन, सीमा अवलोकन जस्तो चाहिँ खालको प्रतिवेदन प्रकाशन गरिसकेका चाहिँ छौँ। त्यसै गरेर हामीले आर्थिक वर्ष 83-84 को लागि लिएका मौद्रिक नीति तर्जुमा गर्दा लिएका आधारहरू, परिदृश्य तथा प्रक्षेपण सहितको विस्तृत प्रतिवेदन, म्याक्रो इकोनोमिक यो रिपोर्ट पनि हामीले सार्वजनिक गरेका चाहिँ छौँ। त्यसै गरी मौद्रिक नीतिका नीतिगत कुराहरूको बारेमा मात्रै हामीले तेस्रो चाहिँ डकुमेन्टको रूपमा प्रस्तुत गरेका चाहिँ छौँ। यो तिनवटै डकुमेन्टहरू यहाँले प्राप्त गर्नुभएको चाहिँ छ। यो अहिले पहिलो पटक हामीले अभ्यास गरेका हौँ, तर जे होस् ती सबै कुराहरूलाई हामीले यो तिनवटा समष्टिगत रूपहरूमा हेरेपछि यहाँले मौद्रिक नीतिको साबिकको हाम्रो अभ्यासहरूलाई यहाँले कम्पेयर गरेर सक्नुहुन्छ। म आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशकज्यूलाई मौद्रिक नीति चाहिँ तर्जुमा गर्दा लिएका आधारहरू र त्यसका केही पोलिसी रेटहरूको बारेमा प्रकाश पारिदिन हुन म अनुरोध गर्छु।
Thank you Guru sir. म अलिकति गुरु सरले एक्सप्लेन गर्नुभएको कुराहरूमा थोरै थप ब्याकग्राउन्ड र हाम्रो राष्ट्रको कुरा गर्न चाहन्छु। अघि प्रवक्ता सरले के भनिसक्नु भएको छ भन्दाखेरि हाम्रो अहिलेको मोनिटरी पोलिसीको ओभरअल फ्रेमवर्क भनेको वास्तवमा अघिल्लो साल हामीले जारी गर्ने गरेको मोनिटरी पोलिसीभन्दा त्यस्तो धेरै भिन्न होइन। खालि प्रेजेन्टेसन चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अलिक फरक तरिकाले गरेका छौँ। अघिल्लो साल हाम्रो एउटै डकुमेन्टमा अघिल्लो सालको रिभ्यू पनि अनि मोनिटरी पोलिसीमा यो वर्ष लिएका लिने अथवा आगामी मोनिटरी पोलिसीमा लिने जुन हाम्रो टार्गेटहरूको कुराहरूको बेस के हो भन्ने कुरा, आउटलुकको कुराहरू, अनि त्यसपछि मोनिटरी पोलिसीमा मोनिटरी पोलिसी र फाइनेन्सियल सेक्टर पोलिसीहरूलाई कम्बाइन गरेर एउटै डकुमेन्टमा ल्याउने चलन थियो। अब हामीले यो वर्षदेखि चाहिँ के गरियो भने यसलाई चाहिँ तिन टुक्रामा डिभाइड गर्यो। अब लास्ट इयरको एनालिसिसलाई अघिल्लो वर्षको समीक्षा भनेर छुट्टै डकुमेन्टको रूपमा लिएर आएको छौँ। त्यस्तै गरेर यो म्याक्रो इकोनोमिक आउटलुक भनेर हामीले ओभरअल ग्लोबल अनि नेसनल कन्टेक्स्टको कुराहरूको एनालिसिस गरेर अब आगामी दिनमा हाम्रो इकोनोमी कता जान्छ अथवा हाम्रो चाहिँ इन्फ्लेसन, त्यसपछि ग्रोथ अनि त्यो सँगसँगै अरू खालको म्याक्रो भेरिएबल्सहरूको डाइरेक्सन के हुन्छ भन्ने कुरा एनालिसिस हाम्रो सेकेन्ड डकुमेन्टमा म्याक्रो इकोनोमिक रिपोर्टमा हामीले गर्छौँ। अनि त्यही रिपोर्टमा गरेको एनालिसिसको बेसिसमा चाहिँ यो सालको मोनिटरी पोलिसीको रिलिज गर्ने गरी हामीले तिनवटा डकुमेन्टको रूपमा गरेको। त्यही गर्दा अघि भन्नुभयो जस्तै गरेर तिनटै डकुमेन्टलाई हामीले एकै ठाउँमा यदि राख्ने हो भने लास्ट इयरकै जस्तै खालको हाम्रो सेपमा आउन सक्छ। एउटा कुरा त्यो मैले साथीहरूलाई सेयर गर्न चाहन्छु। अब सेकेन्ड कुरा, यो किन गर्नु पर्यो, एउटै कुरा हो भने किन गर्नु पर्यो भन्ने कुरा आउन सक्छ। यसमा चाहिँ के चिज हो भन्दाखेरि हामीले रिभ्यू गर्दाखेरि सेपरेट डकुमेन्ट मार्फत र त्यस्तै गरेर म्याक्रो इकोनोमिक आउटलुकलाई पनि सेपरेट डकुमेन्ट मार्फत चाहिँ यदि रिलिज गऱ्यौँ भने त्यो हाम्रो एनालिसिस चाहिँ के स्केलमा गरेका थियौँ र इनडेप्थ एनालिसिसहरू यहाँहरूलाई पनि पढ्न पाउनुहुन्छ र त्यसको डिटेलिङहरू चाहिँ यहाँहरूलाई थाहा दिन सकिन्छ भनेर मार्केटले थाहा पाओस् भन्ने पनि हो। अनि त्यो गर्ने क्रममा यदि यहाँहरूले हेर्नुभयो भने हामीले यो वर्षदेखि नै के प्र्याक्टिस गरिरहेछौँ भन्दाखेरि हाम्रो मोनिटरी पोलिसीमा एनाउन्स गरेका कार्यक्रमहरूको चाहिँ रिभ्यू गर्दाखेरि थोरै त्यसको इम्प्याक्ट के भइरहेछ भन्ने कुरा पनि हाम्रो एनालिसिसमा एड गरेका छौँ भने म्याक्रो इकोनोमिक आउटलुकको बारेमा कुरा गर्दा रिपोर्टमा हामीले आउटलुकको कुरा गर्दाखेरि चाहिँ अबको सिनारियो लगायतको स्पेसल केसेसहरूलाई पनि त्यहाँ फिटिङ गरेर प्रेजेन्ट गरेको अवस्था छ। अब ती सबै यो ब्याकग्राउन्डमा बसेर कुरा गर्दाखेरि अघि सरले भनिसक्नु भएको छ, यो कन्टेक्स्टमा चाहिँ हामीले के देखिरहेछौँ भन्दाखेरि यो इन्फ्लेसन यहाँहरूले हेर्नुभयो भने यो 10 महिनासम्मको हाम्रो यो आर्थिक वर्षको पहिलो 10 महिनाको एभरेज इन्फ्लेसन 2.66% छ र यो इन्फ्लेसन चाहिँ यो आर्थिक वर्षको बाँकी रहेको 2 महिनाको इन्फ्लेसन YoY inflation आइसकेपछि एभरेज गर्दाखेरि पनि यो 3%को हाराहारीभित्र बस्छ भन्ने हाम्रो यो एजम्सन हो। हाम्रो यो वर्षको लागि चाहिँ त्यो खालको हामीले अनुमान गरिरहेछौँ। लास्ट इयर हामीले इन्फ्लेसन 5%को हाराहारीमा सीमित राख्ने भनेर मोनिटरी पोलिसीमा बोलेका थियौँ। त्यसरी बोलेको इन्फ्लेसन रेट चाहिँ अब 3%को हाराहारीमा रहने अवस्था छ। अब आउने साल चाहिँ इन्फ्लेसनको हिसाबले हेर्दाखेरि के देख्छौँ भने यहाँहरूले हाम्रो मन्थली इन्फ्लेसन, YoY इन्फ्लेसनको यदि ट्रेन्ड हेर्नु भएको छ भने पछिल्लो केही समयदेखि चाहिँ यो बिस्तारै सुटअप गरिरहेको छ। यो ग्लोबल सप्लाई चेनको डिस्रप्सन, त्यसपछि इनर्जी क्राइसिस लगायत यो फुड प्राइसेसहरूमा आइरहेको चेन्जेसहरूले गर्दा, अब यो इन्क्रिजले गर्दाखेरि के भएको छ भने इन्फ्लेसन सुटअप गरिरहेको अवस्था छ। त्यो हेर्दाखेरि अहिले 5.04 जुन दसौँ महिनामा हामी देख्छौँ, त्यसैको बेसिसमा चाहिँ आउने साल अब अलिकति इन्फ्लेसन प्रेसर चाहिँ केही बढ्छ भन्ने खालको हाम्रो एउटा अनुमान छ यो ग्लोबल फ्याक्टर्सले गर्दाखेरि। त्यो सँगसँगै डोमेस्टिक हिसाबले हेऱ्यौँ भने पनि हामी के देख्छौँ भने अब यहाँहरूले देख्नुहुन्छ नेपाल सरकारको चाहिँ ग्रोथको टार्गेटको आधारमा यदि खर्च हुन सक्ने अवस्था आयो, त्यही खालको हिसाबले अब चाहिँ जुन हिसाबले नेपाल सरकारले आर्थिक यो इकोनोमिक रिफर्मको प्याकेज एनाउन्समेन्टहरू गरेको छ, त्यसले इफेक्टिभली काम गर्यो भने ओभरअल मार्केटमा चाहिँ डिमान्ड क्रिएट हुनसक्छ र त्यो सबै त्यो हुने अवस्था पनि त्यसको खालको एग्रिगेट डिमान्डमा बढेको बढोत्तरीले पनि केही हदसम्म प्राइसलाई चाहिँ अपवर्ड साइडतिर प्रेसर गर्न दिन सक्छ भन्ने खालको पनि अवस्था छ। यी सबै हुँदाहुँदै पनि अर्को फ्याक्टर चाहिँ के भने जुन यो ग्लोबल क्राइसिसहरू, हाम्रो मिडल इस्टको क्राइसिस थियो, क्राइसिस चाहिँ अब बिस्तारै घट्दै गएको हामीले अहिले पछि हेर्दाखेरि इभन इनर्जी प्राइसहरू पनि घटिसकेको अवस्थामा त्यसको यो स्पिलओभर इफेक्ट चाहिँ सकिनको लागि अझै पनि केही समय लाग्ने, यी सबै कारणले गर्दाखेरि चाहिँ अब हामीले सोचेको आगामी आर्थिक वर्षमा यो इन्फ्लेसन चाहिँ 5.5%को भित्रमा रहन सक्छ भन्ने खालको हाम्रो अनुमान छ। यो सबै एजम्सनको आधारमा हाम्रो अनुमान चाहिँ 5.5%को आधार भित्र चाहिँ इन्फ्लेसन रहन सक्छ भन्ने खालको एउटा अनुमान छ। अब इन्फ्लेसनको फोरकास्टपछि ग्रोथको फोरकास्टको पनि कुरा नेपाल सरकारले गरेको 7%को ग्रोथलाई सपोर्ट गर्ने गरी हामीले काम गर्ने भनेका छौँ। अब यसमा हामीले त्यस्तो ग्रोथमा हामीले धेरै कमेन्ट गर्नुपर्ने कुरा केही पनि छैन। हामीले सपोर्ट गर्ने गरी पोलिसी लिएर आएको छौँ, हामीले त्यहाँ कुरा पनि भनेका छौँ। अब हाम्रो खालि यो म्याक्रोको रिपोर्टमा चाहिँ ग्रोथसँग सम्बन्धित डिटेल एनालिसिस त्यहाँ पनि छ, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो पछिको तेस्रो पार्ट, अब लिक्विडिटीको पार्टमा हामीले कुरा गर्दाखेरि के देख्छौँ भने यो वर्ष यो रेमिटेन्सको उच्च इन्फ्लोको कारणले गर्दाखेरि मुख्य रूपमा र डोमेस्टिक मार्केटमा डिमान्ड नदेखिएको, हामीले फिल नगरेको, जसको कारणले गर्दा क्रेडिटको डिमान्ड पनि अपेक्षित मात्रा नबढिसकेपछि एक्सेस भएको जुन बढी आएको लिक्विडिटी चाहिँ मार्केटले एब्जर्ब गर्न सकेको छैन। त्यो नसकेको कारणले गर्दा हामीसँग अहिले एक्सेस लिक्विडिटीको अवस्था मार्केटमा छ। यो अवस्था आगामी दिन पनि कन्टिन्यू हुन्छ भन्ने छ। एक हिसाबले अघि भनेको डिमान्ड साइडले यो इकोनोमीले पिकअप गर्यो होइन, डिमान्ड अनि एग्रिगेट डिमान्ड बढ्यो, कर्जाको डिमान्ड हुन थाल्यो भने केही हदसम्म त्यो कुरा एब्जर्ब होला, त्यो घटेर जाला। तर एट the same time रेमिटेन्सको growth जुन हामीले देखिरहेको छौँ, एक खालको रेमिटेन्सको ग्रो हुने होइन, अनि यही खालको चाहिँ हाम्रो चाहिँ यो टुरिज्म लगायतको सर्भिस सेक्टरको एक्सपोर्टको इन्कमहरू बढ्ने खालको हामीले ट्रेन्ड देख्यौँ भने त्यसले चाहिँ ओभरअलमा यो फरेन एक्सचेन्ज रिजर्भ अझै अहिलेको भन्दा केही माथि नै रहने र त्यसले चाहिँ लिक्विडिटीको म्यानेजमेन्ट चाहिँ अलिक पनि च्यालेन्जिङ हुने खालको अवस्था देखिरहेको छौँ। यो चाहिँ हाम्रो आउने आर्थिक वर्षको यो आउटलुक हामीले म्याक्रो इकोनोमिक रिपोर्ट मार्फत देखाएको आउटलुकको अवस्था छ। यो आउटलुकको आधारमा अब यो वर्षको मोनिटरी पोलिसी बनाउँदै गर्दाखेरि अब कस्तो अवस्था हो भने एक्सेस लिक्विडिटी छ, अब बजारमा प्राइस ग्लोबल प्राइस पनि सुटअप हुने अवस्था छ। अब यो एक्सेस लिक्विडिटीको कारणले गर्दाखेरि रेट तल झार्नुपर्ने अवस्था देखिने हुन्छ नर्मल्ली। अब प्राइस सुटअप भएपछि रेट बढाउनु पर्ने अवस्था आइरहेको हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हो त्यो सँगसँगै भन्दाखेरि अब हाम्रो केसमा यो दुइटै कुराको आधारमा अनि अरू संसारका सेन्ट्रल ब्याङ्कहरूले कसरी काम गरिरहेछन् भन्ने हिसाबमा चाहिँ के देख्छौँ हामीले भने त्यो हामीले रिपोर्ट मन्त्रीले देखाएको छौँ। धेरै जसो सेन्ट्रल ब्याङ्कहरू अहिले वेट एन्ड सीको अवस्थामा पर्खेर बसिरहेछन्। केही केही सेन्ट्रल ब्याङ्कहरूले रेट बढाएर टाइट मोनिटरी पोलिसी पनि लिइसकेको अवस्था छ, तर ठ्याक्कै घटाएर लुज मोनिटरी पोलिसी लिने देशहरू चाहिँ एकदमै कम छन्, न्यून मात्र अवस्थामा छ। त्यो सबै अवस्थालाई हेरेर हामी पनि अहिले के गरिरहेछौँ भने हाम्रो रेटहरू चाहिँ नचलाउने, जे छ त्यही स्थितिमा हामी कन्टिन्यू गर्नुपर्छ र आगामी दिनमा यो प्राइस कसरी मुभ हुन्छ, त्यसपछि इन्ट्रेस्ट रेटहरूको मुभमेन्ट कस्तो हुन्छ, अनि लिक्विडिटीको अवस्था के हुन्छ र ग्रोथले कसरी पिकअप गर्छ, ओभरअल डिमान्डको अवस्था के हुन्छ भन्ने कुराको एनालिसिस गरेर मात्रै हामीले अहिले हामीले लिएको जुन रेटहरूमा चेन्ज गर्ने भनेर हामीले त्यो खालको स्ट्यान्स ल्याएको छौँ। त्यही भएर योपल्टको पनि हाम्रो मोनिटरी पोलिसीको स्ट्यान्स चाहिँ यो कसियसली एकोमोडेटिभ मोनिटरी पोलिसी भनेर भनिरहेको छौँ, त्यही स्ट्यान्समा हामीले काम गरिरहेको छौँ। यो मोनिटरी एग्रिगेट्सहरूसँग सम्बन्धित कुराहरू भयो। अब अझै एउटा अर्को मैले लिक्विडिटीसँग सम्बन्धित एउटा थोरै कुराहरू एड गरेर सरलाई अरू कुराहरूमा जान्छु अनि क्वेसन एन्सरमा जाउँला। त्यसपछिको सेकेन्ड चाहिँ हामीले अब यसरी बढिरहेको लिक्विडिटीलाई अब म्यानेज गर्ने उपाय के हुन्छ भन्ने विषयमा दुई तिनवटा कुराहरू मोनिटरी पोलिसीमा बोलेको छु, त्यहाँहरूले पढिसक्नु भएको हुनसक्छ। एउटा भनेको चाहिँ अब यो मोनिटरी पोलिसी यो त्यो हाम्रो जस्तै टार्गेटको हिसाबले यहाँले हेर्नुभयो भने चाहिँ हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि यो इन्टरब्याङ्क रेट चाहिँ हाम्रो पोलिसी रेटको हाराहारीमा राख्ने भनेको छ। उनीहरूलाई त्यो भने पनि पछिल्लो समयदेखि लिक्विडिटीको अवस्था र मार्केटको सबै कारणले गर्दा त्यो लोवर बाउन्डको छेउमा बसिरहेको अवस्था छ। अब हामीले यो पोलिसी रेट अब जस्तै एब्जर्ब गरिरहेको छौँ, ठ्याक्कै हाम्रो पोलिसी रेट नआएको भए एब्जर्ब गर्ने काम प्रशस्त गरिरहेको छौँ। त्यसलाई अझै इफेक्टिभ बनाउनको लागि चाहिँ यो एब्जर्प्सन गर्ने यो इन्स्ट्रुमेन्ट्सहरूको चाहिँ अलिकति टेन्योर वाइज म्याचुरिटी पिरियड अनुसार र त्यो स्ट्रक्चरल र यो टेम्पोररी यो दुइटै कुरालाई एड्रेस हुने हिसाबले चाहिँ अलिकति विविधीकरण गर्ने गरी अगाडि बढ्छौँ भन्ने खालको हामीले एउटा कुरा त्यहाँ लेखेका छौँ भने, दोस्रो चाहिँ फरेन करेन्सी यो यदि ब्याङ्क वित्तीय संस्थाहरूले अथवा मार्केटमा फरेन करेन्सीमै होल्ड हुने अवस्था आयो भने नेपाली करेन्सी इमिडिएटली मार्केटमा लिक्विडेट गर्नु पर्दैन। त्यो नगर्ने बित्तिकै यो लिक्विडिटीको प्रब्लम चाहिँ के हदसम्म हामीले सर्ट टर्म म्यानेज गर्न सक्छौँ भनेर यो एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विदेशी केन्द्रीय ब्याङ्कहरूको यो सेक्युरिटिजमा लगानी गर्न पाउने गरी प्रोत्साहन गर्ने भन्ने कुरा र अर्को चाहिँ स्टरलाइज इन्टरभेन्सन गर्ने नीतिगत व्यवस्था सुरु गर्छौँ भने त्यो स्टरलाइज इन्टरभेन्सन भनेको चाहिँ अब आज चाहिँ हाम्रो नर्मल इन्टरभेन्सनमा के हुन्छ भने ब्याङ्कहरूसँग एक्सेस भएको डलर बिक्री गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कमा उहाँहरूले लिएर आउनुभएको हुन्छ, अनि त्यो बिक्री गरेपछि इक्विभ्यालेन्ट नेपाली करेन्सी बजारमा जान्छ। अब चाहिँ हामीले डलरकै रूपमा त्यसलाई हामीले एक्सेप्ट गरिदिन्छौँ ताकि नेपाली करेन्सी चाहिँ मार्केटमा त्यसले इक्विभ्यालेन्ट नेपाली करेन्सी बजारमा जाँदैन। त्यो खालको हिसाबले फरेन करेन्सी को पार्टको म्यानेजमेन्ट गरेर लिक्विडिटी म्यानेजमेन्ट पनि इज गर्छौँ भन्ने खालको कुराहरू चाहिँ हाम्रो यसपालिको मोनिटरी पोलिसीमा मोनिटरी टुल्सहरूसँग सबै कुराहरू यति कुराहरू राखेको छ। सरलाई पासन गर्छु।
धन्यवाद सुमनजी। अब नियामकीय र केही वित्तीय क्षेत्रसँग सम्बन्धित कुराहरूको बारेमा जोड्दाखेरिमा सर्वप्रथम त हामीले यहाँले सुनिसक्नुभयो, नेपाल सरकारले 7% आर्थिक वृद्धि र 6% भित्र रहने गरेर मुद्रास्फीतिको बारेमा बजेटमा व्यवस्था गरिसकेको चाहिँ छ। त्यसैभित्र रहेर हामीले 7% आर्थिक वृद्धिलाई सघाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले को तरलता व्यवस्थापन गर्ने र सोही अनुसारको मनी सप्लाईका बारेमा हामीले सोच्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई म्यानेज गर्नको लागि सर्वप्रथम त हामीले अहिले भइरहेको तरलता त्यो बेलामा त्यो आर्थिक वृद्धिलाई सघाइ पुर्याउनको लागि कन्ज्युम हुन सक्छ भन्ने चाहिँ हाम्रो अपेक्षा चाहिँ रहेको चाहिँ छ। त्यस सिलसिलामा हामीले हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग अहिले भइरहेको क्यापिटल र अब त्यसपछि गरिने केही नीतिगत व्यवस्थाहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो बराबरको कर्जा प्रवाह गर्न सक्ने एक प्रकारले 11% बराबरको प्राइभेट सेक्टर क्रेडिट चाहिँ पुग्न सक्ने, वृद्धि हुन सक्ने भन्ने हाम्रो अपेक्षा चाहिँ हो। त्यो भनेको अहिले करिब करिब असार मसान्तसम्मलाई आधार मान्ने हो भने 60 खरब बराबरको ब्याङ्क वित्तीय संस्थाको कर्जा प्रवाह छ। त्यसको आधारमा करिब करिब 600 650 अरबभन्दा बढी को कर्जा प्रवाह गर्न सक्ने तरलता, त्यो कर्जा प्रवाह गर्न सक्ने क्षमताका ब्याङ्क तथा वित्तीय संस्थाहरू, क्षमता भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्न सक्ने अवस्थाको बारेमा राष्ट्र ब्याङ्कको चासो रहन्छ। ती गर्नको त्यो व्यवस्था गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले अहिले भइरहेका केही बोटलनेक्सहरूलाई आवश्यक व्यवस्थापन गर्ने कामहरू गरेको चाहिँ छ। चालु आर्थिक वर्षको, आगामी आर्थिक वर्षको मौद्रिक नीतिको बुँदा नम्बर 17 देखि बुँदा नम्बर 24 सम्मका व्यवस्थाहरू हेर्नुभयो भने यो समष्टिगत विवेकशील नियमन एवं वित्तीय स्थायित्वसँग सम्बन्धित कुराहरू चाहिँ छन्। हामीले यसमा बुँदा नम्बर 18 मा के भनेका चाहिँ छौँ भने मौद्रिक नीतिको प्रसारलाई अझ प्रभावकारी बनाउँदै लैजान वित्तीय क्षेत्र सुधार र ब्याङ्क तथा वित्तीय संस्थाको शाखा व्यवस्थापन र डिजिटलाइजेसन मार्फत वित्तीय लागत चाहिँ न्यून गराएर सोको प्रतिफल ग्राहकमा हस्तान्तरण गरी उपभोक्ताले प्राप्त गर्ने सेवाको गुणस्तर वृद्धि गर्दै लैजाने नीति नेपाल राष्ट्र ब्याङ्कले लिएको छ। त्यस्तै हामीले लास्ट इयर नै हामीले गत यो चालु आर्थिक वर्षकै मौद्रिक नीतिमा हामीले कमिटमेन्ट गरेको एउटा विषय चाहिँ थियो। ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरणका सम्बन्धमा अहिले हामीले अध्ययन पनि गरिरहेका चाहिँ छौँ। त्यो अध्ययनलाई हामी कम्प्लिट गर्ने चाहिँ छौँ।
र सोही अनुरूप ब्याङ्क वित्तीय संस्थाहरूलाई लक्षित कार्यक्षेत्रमा सेवा विस्तार गर्न प्रोत्साहन गरिने, कुनै कुनै लक्ष्य स्पेसलाइजेसन टाइपले पनि जान सकिन्छ भन्ने बारेमा हामीले सोचिरहेका चाहिँ छौँ। यसको आशय चाहिँ नि हामीले आवश्यक पर्यो भने ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित कानुनहरूमा समेत परिमार्जन गरेर स्पेसलाइज तरिकाले पनि जान सकिन्छ भन्ने बारेमा पनि हाम्रो सोच चाहिँ छ, तर त्यसको लागि हामी अध्ययन चाहिँ गरिरहेका चाहिँ छौँ। त्यस्तै हामीले अहिले देखेको अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ बोटलनेक्स भनेको कर्जाको संरक्षण स्वरूप यो व्यक्तिगत जमानीबाट असीमित दायित्व सिर्जना हुन सक्ने त्यस्तो अवस्थालाई हटाउनको लागि हामीले केही सोचेका चाहिँ छौँ। त्यसमा कर्जा लिने ऋणीहरू अथवा व्यवसायहरूबाट जुन पिजीको नाममा, पर्सनल ग्यारेन्टीको नाममा लिएर जुन असीमित दायित्व सिर्जना हुन सक्ने अवस्था र ऋणीहरू चाहिँ कालो सूची परिसकेपछि फेरि कालो सूचीको आधारमा अन्य कर्जा प्रवाह हुन नसक्ने र त्यसले चाहिँ व्यवसाय विस्तारमा समेत समस्या पारेको कुराहरूलाई चाहिँ मनन गर्दै त्यो चेक अनादरका सम्बन्धमा कारण परेको कालो सूचीलाई यो ब्याङ्किङ सेवाको पहुँचमा बाधा पर्ने अवस्था कम गर्न हामीले आवश्यक व्यवस्थापन गर्न भनेर व्यवस्था यहाँ चाहिँ राखिएको छ। त्यस्तै ऋण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्थापन गर्न र दबावमा रहेको कर्जाको पुनरुत्थान गर्न स्ट्रेस जुन लोन चाहिँ छ त्यसको लागि हामीले एउटा गाइडलाइन ल्याउने चाहिँ छौँ र सोको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसको रिस्ट्रक्चरिङ र रिसेड्युलिङ गर्न सक्ने केही शर्तसहितका व्यवस्थाहरूको बारेमा हामी ल्याउने छौँ, जसले गर्दाखेरिमा अहिले चाहिँ बोटलनेक्सहरूलाई यसले व्यवस्थापन गर्न सघाउ पुर्याउने चाहिँ छ। र नेपाल सरकारले लिएको आर्थिक वृद्धि जुन 7% आर्थिक वृद्धि चाहिँ छ, वृद्धि गर्ने लक्ष्य चाहिँ छ, त्यसलाई सहजीकरण गर्न र कर्जा प्रवाहलाई एउटा हिसाबले चाहिँ उत्पादनसँग जोड्ने काममा चाहिँ हामीले त्यो व्यवस्था मौद्रिक नीतिमा राखेका चाहिँ छौँ। त्यस्तै अर्को यो विवेकशील नियमनमा हामीले चाहिँ केही ब्याङ्कका नियमनहरूलाई अलि सरल बनाउने, जस्तो अब सरल नियमन, सुदृढ पर्यवेक्षण अथवा हामीले चाहिँ एउटा भनौँ न अब प्रुडेन्ट रेगुलेसन र चाहिँ एउटा स्ट्रङ सुपरभिजन भन्ने जुन व्यवस्था हामीले चाहिँ गत वर्षदेखि अवलम्बन गरेका चाहिँ थियौँ, त्यो अनुसार हाम्रा नियमनहरूलाई सरलीकृत गर्ने कुरालाई पनि हामीले कमिटमेन्ट नै गरेका चाहिँ छौँ, मौद्रिक नीति मार्फत कमिटमेन्ट गरेका चाहिँ छौँ। त्यस्तै एउटा अहिले ब्याङ्किङ सिस्टमबाट मात्र नभएर यो व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीको आधारमा पियर टु पियर लेन्डिङ गर्ने सम्बन्धमा P2P lending गर्नमा नन फाइनेन्सियल इन्स्टिट्युसनबाट जुन खालको कर्जा प्रवाह गर्न सक्ने कुराहरूलाई हामीले जुन कुरा आगामी आर्थिक वर्षको बजेटले पनि व्यवस्था गरेको चाहिँ छ, त्यसलाई पनि हामीले अध्ययन गरी कार्यान्वयनमा ल्याउने भनेर यसको व्यवस्था गरेका चाहिँ छौँ। यो P2P lending प्लेटफर्मको बारेमा हामीले केही समय अगाडि एउटा अध्ययन पनि गरेर एउटा पेपर पब्लिक कन्सल्टेसनमा राखेको पनि थियौँ। संसारभरि नै अहिले P2P लेन्डिङका सम्बन्धमा भनौँ अब नन फाइनेन्सियल इन्स्टिट्युसन मार्फत कर्जा प्रवाह गर्ने अथवा नेपाल केन्द्रीय ब्याङ्कले एउटा डिजिटल रजिस्ट्री अथवा चाहिँ प्लेटफर्मलाई लाइसेन्स दिने, त्यो प्लेटफर्मको आधारमा बरोवर र एक प्रकारले लेन्डरहरू चाहिँ आपसी रूपमा चाहिँ त्यहाँ एक प्रकारले त्यो रजिस्ट्री चाहिँ डिजिटल रजिस्ट्रेसनबाट प्रवाह गर्न सक्ने कुराहरूलाई चाहिँ सहजीकरण गर्न भनिएको चाहिँ छ। यी कुराहरू यो विवेकशील नियमनका कुराहरू र वित्तीय स्थायित्वसँग सम्बन्धित कुराहरू चाहिँ बारेमा भनिएको चाहिँ छ। र अर्को कुरा चाहिँ के हो भने विवेकशील नियमसँग सम्बन्धित कुराहरू र यो ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित रेगुलेसनका कुराहरूको बारेमा भने हामी आवश्यकता अनुसार चाहिँ आवश्यकता अनुसारका नीतिहरू परिमार्जन गर्ने, संशोधन गर्ने र जारी गर्ने कामको हामी निरन्तरता चाहिँ दिने चाहिँ छौँ। यहाँहरूलाई थाहा छ, अलि केही समय अगाडि मात्रै हामीले उत्पादनमूलक क्षेत्रमा रहेका परियोजनामा रहने कर्जा प्रवाह गर्दा त्यस्ता कर्जाहरूमा क्यापिटलाइजेसन ब्याजलाई पुँजीकृत गर्न सक्ने व्यवस्थाको सुरुवात पनि हामीले परिपत्र मार्फत गरिसकेका चाहिँ छौँ। मैले साथीहरूलाई आज जारी भएको मौद्रिक नीतिका सम्बन्धमा आफ्ना केही जिज्ञासाहरू छन् भने यहाँहरूलाई प्रश्न राख्न सक्नुहुने चाहिँ छ अनि प्रश्न मार्फत हामी आफ्ना धारणाहरू चाहिँ स्पष्ट पार्ने चाहिँ छौँ। सोध्ने।
मैले अलिकति कुरा थप राख्न चाहेँ, यससँग सम्बन्धित कुराहरू राख्दै गर्दाखेरि अब अलिकति ओभरअल स्ट्रक्चरमा थोरै अझै थप कुराहरू एउटा कुरा एड गर्न चाहेँ मैले। यो चाहिँ हामीले यहाँ म्याक्रोप्रुडेन्सियल रेगुलेसन र फाइनेन्सियल स्टेबिलिटी भनेर त्यो कम्पोनेन्ट राखेको चिजहरू चाहिँ मुख्य रूपमा हाम्रो मोनिटरी ट्रान्समिसन चाहिँ इज गर्ने गरी हामी त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबले राखिएको चिजहरू सबभन्दा पहिलो कुरा एउटा कुरा त्यो सेयर गर्न चाहन्छु। अनि दोस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो यसपालिको मोनिटरी पोलिसीको ओभरअल थ्रस्ट तपाईँले यदि हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि यो रेट अथवा अरू किसिमको हाम्रो भेरिएबल्सहरूमा चलाएर भन्दा हामी चाहिँ रिफर्म मार्फत यो ट्रान्समिसन मेकानिजमलाई स्ट्रङ बनाउँछौँ र हाम्रो क्रेडिटको फ्लोलाई त्यो मार्फत पासन गराउँछौँ भन्ने खालको हाम्रो मोनिटरी पोलिसीको थ्रस्ट रहेको छ। त्यही अनुसार मुख्य रूपमा दुईवटा बुँदाहरूमा सरले अघि पनि भन्नुभयो, 20 नम्बर र 21 नम्बरको बुँदाहरूमा चाहिँ हामीले रिफर्मसँग सम्बन्धित कुराहरू त्यहाँ क्लियरली राखेका छौँ। 20 नम्बरको बुँदामा हामीले पिजीसँग सम्बन्धित कुराहरू अघि पनि सरले भन्नुभयो, अनलिमिटेड लायबिलिटी क्रिएट हुने गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ व्यक्तिहरूले त्यो पिजी दिनुपर्ने व्यवस्थालाई चाहिँ हामी सरलीकृत गर्ने भन्ने कुरा स्पष्ट आधार त्यहाँ कुराकानी भयो। चेक अनादरका कारणले गर्दाखेरि यो जुन ब्ल्याकलिस्ट हुने खालको व्यवस्था छ त्यसमा पनि अब हामीले चेक अनादरकै कारणले ब्ल्याकलिस्ट नभइकन होइन त्यसको चाहिँ फरक तरिकाले ट्रिटमेन्ट गर्ने गरी ब्याङ्किङ सेवामा पहुँच पुग्न सक्ने गरी चाहिँ हामी सर्टन व्यवस्था गर्न खोजिरहेको छौँ। लगायतका अरू दुईवटा कुराहरू, यो अरू दुईवटा कुराहरू हामी त्यो राख्न खोजिरहेको छौँ। अनि त्यसपछिको त्यो तेस्रो हामीले चाहिँ रुग्ण उद्योग लाई चाहिँ त्यहाँ भएको कर्जाको व्यवस्थापन गर्ने भन्ने पनि कति समयदेखि लामो समयदेखि त्यो संस्था चल्न पनि सकेको छैन भने त्यसलाई यदि कसैले आएर रिभाइभ गरेर चलाउँछु भन्छ भने त्यसको लागि स्पेसल के प्रक्रिया अन्तर्गत हामी दिन सक्छौँ भन्ने खालको लाइनको गाइडलाइन्सको कुराहरू अनि स्ट्रक्चरल रिजोल्युसन फ्रेमवर्क अन्तर्गत जुन यो दबावमा रहेका ऋणहरू अन्तर्गत चाहिँ हामीले त्यसमा चाहिँ के गर्न खोजिरहेछौँ भन्दाखेरि अब विभिन्न कारणले आफूले त्यो मान्छेले ऋणको दुरुपयोग नगरिकन पनि यदि स्ट्रेसमा गएको छ भने त्यो रिभाइभलको सेकेन्ड चान्स दिने अप्सन्स के हुन्छ भन्ने कुरा एक्सप्लोर गर्ने गरी त्यो रिफर्मसँग सम्बन्धित कुराहरू गरिरहेको छ भने 21 नम्बरको बुँदा तपाईँहरूले हेर्नुभयो भने के देख्नुहुन्छ भने यो चाहिँ हामीसँग भएको ग्राहकसँग प्रत्यक्ष सम्बन्धित सर्कुलरहरू एउटा हामीले कर्जासँग सम्बन्धित बनाएको छौँ, दोस्रो भनेको ब्याजदरसँग सम्बन्धित बनाएको छौँ र तेस्रो भनेको चाहिँ हामीले यो ग्राहकसँग सम्बन्धित तिनवटा यो सर्कुलरहरूमा चाहिँ अब सरलीकृत गर्ने गरेर हामीले काम गर्छौँ भनेर त्यसले गर्दाखेरि कर्जा प्रवाह हुने पार्टहरू चाहिँ यी कुराहरू रिफर्म ओरिएन्टेड कुराहरू छन् भने एउटा अर्को मेजर कुरा यो वर्षदेखि हामीले सुरु गरेको भनेको लास्टको तिनवटा बुँदाहरू यहाँले हेर्नुभयो भने त्यो चाहिँ फरवर्ड गाइडेन्स हो। अब राष्ट्र ब्याङ्कको आगामी वर्षको हाम्रो एप्रोच के हो भन्ने कुरा त्यहाँ उल्लेख गरेका छौँ। सबभन्दा पहिलो बुँदामा इन्फ्लेसनको हाम्रो स्ट्यान्स के हो, आउने वर्षको इन्फ्लेसन र यो लिक्विडिटीको स्ट्यान्स के हो भनेको पहिलो बुँदामा छ भने सेकेन्डमा कस्तो अवस्थामा हामीले चाहिँ यो पोलिसी रेटहरू चलाउँछौँ भन्ने कुरा सेकेन्डमा लेखाएको छु भने थर्डमा चाहिँ यो म्याक्रोप्रुडेन्सियल मेजर्सहरूको युज गर्ने केस के हुन्छ भन्ने कुरा थर्डमा लेखेको। त्यसले गर्दा राष्ट्र ब्याङ्कले आगामी दिनमा हाम्रो पोलिसी चाहिँ कतातिर जान्छ भन्ने कुरा पछिल्लो तिनवटा बुँदाहरू मार्फत चाहिँ यो फरवर्ड गाइडेन्सको काम समेत हामी त्यहाँ मार्फत गरेका छौँ। यति
तपाईँले भन्नुहोला। आशिषजीले भने जस्तै डिबेन्चर कन्भर्टेबल, आशिषजी यो चाहिँ वैदेशिक ऋणपत्रको कुरा गर्नुभयो, 16 नम्बरको मुद्दा होला यो चाहिँ। यसमा हामीले के भनेका छौँ भने नर्मल्ली हेरेरै भन्छु,
विदेशी सरकारी ऋणपत्रमा।
विदेशी मुद्रा खरिद मार्फत हुने तरलता प्रवाह व्यवस्थापनलाई सहज बनाउन वाणिज्य ब्याङ्कहरूलाई विदेशी सरकारी ऋणपत्रमा लगानी गर्न प्रोत्साहित गर्नुका साथै विदेशी मुद्रा खरिदकै बखत स्टोरलाइज इन्टरभेन्सन गर्ने नीतिगत व्यवस्था लिनु छ। त्यस मतलब अब यहाँलाई थाहा छँदैछ, अहिले चाहिँ हाम्रो तरलताको जुन खालको एउटा खालको बाढी छ अथवा धेरै प्रचुर मात्रामा तरलता चाहिन्छ, त्यसको एउटै मात्र स्रोत भनेको रेमिटेन्स हो। रेमिटेन्स जस्तो जेठ महिनामा मात्रै हामीले 250 अरबभन्दा को हाराहारीमा रेमिटेन्स प्राप्त गऱ्यौँ। तर त्यो रेमिटेन्सलाई हामीले अलिकति के त्यसलाई चाहिँ एउटा इन्स्ट्रुमेन्ट मार्फत पनि हामीले स्टरलाइज गर्ने खालको अभ्यास सुरु गर्न खोजेका चाहिँ छौँ। त्यसका विभिन्न मोडालिटीहरू हुन सक्छन्। पहिलो कुरा त ब्याङ्क वित्तीय संस्थाहरूले विदेशबाट विदेशका इन्स्ट्रुमेन्टहरूमा बन्डहरूमा लगानी गर्न सक्ने बारेमा हामी त्यसको नीतिगत व्यवस्था गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो केही व्यवस्थाहरू चाहिँ छन् तर त्यसलाई अलि अरू बढी स्पष्ट पारेर हामी त्यसलाई सहजीकरण के पार्न खोजिरहेका चाहिँ छौँ भने जस्तो रेमिटेन्स पठाउनेहरूले भनौँ न एक प्रकारले खाता खोलेर विदेशी मुद्रामै खाता खोल्छु भन्दा पनि हामी केही त्यसको सहजता ल्याउँछौँ, गर्छौँ। दोस्रोमा। तेस्रोमा हामीले नेपालमा पेन्सन प्राप्त गर्ने, विदेशबाट परिवर्तित विदेशी मुद्रामा पेन्सन प्राप्त गर्नेहरूलाई पनि विदेशी मुद्रामै खाता खोल्ने व्यवस्था उहाँहरूले अप्सनमा रोज्नुभयो भने हामी विदेशी मुद्रामै खाता खोल्न सक्ने व्यवस्था चाहिँ त्यो ल्याउँछौँ।
र यस हामीले विदेशी मुद्रा एक प्रकारले विदेशी मुद्रा खरिद गर्दा राष्ट्र ब्याङ्कले जुन खालको सहज ढङ्गले अथवा अटोमेटिक रूपबाट तरलताको प्रवाह हुने गरेको चाहिँ थियो, त्यसको लागि आवश्यक नियामकीय व्यवस्थाहरू चाहिँ गरिनेछ भनेर भनिएको हो। त्यो स्वाभाविक ढङ्गले आशिषजीले भने जस्तो डिभेन्चर चाहिँ मा लगानी गर्न सक्ने, विदेशी मुद्रामा कोटेड भएका डिभेन्चरहरूमा लगानी गर्न सक्ने हो। यो डोमेस्टिक डिभेन्चर होइन कि वैदेशिक डिभेन्चरमा लगानी गर्न दिने व्यवस्था हो। त्यसको लागि नीतिगत व्यवस्था गरिने चाहिँ छ। त्यसै कालो सूचीको बारेमा तपाईँले राखेको प्रश्न, जुन हाम्रो कमिटमेन्ट चालु आर्थिक वर्ष पनि हामीले कमिटमेन्ट गरेका चाहिँ थियौँ। हामी त्यसमा के कुरामा भलिभाँति जानकार चाहिँ छौँ भने कालो सूचीमा पर्नेहरूको सङ्ख्या निकै बढी चाहिँ छ। त्यसमध्येमा पनि 75% भन्दा बढी सङ्ख्या त चेक अनदरको हिसाबले चाहिँ कालो सूची पर्नेहरू नै छ। त्यसको व्यवस्थापन गर्नको लागि यसपटक भने हामीले अलिक प्रभावकारी ढङ्गले नै कार्यान्वयनमा ल्याउन खोजिरहेका चाहिँ छौँ। जस्तो यहाँले अब कालो सूचीमा पर्नेहरूलाई जुन व्यवस्थापन गरिदिएर सर्भिस दिएर सिआइसिएलले कर्जा सूचना केन्द्रले चाहिँ गरेको नाफाको बारेमा भन्दा पनि त्यो अब कालो सूचीमा पर्नेको लाई नै हामी चाहिँ आवश्यक व्यवस्था नियामकीय व्यवस्था गरेर सहजीकरण गर्ने बारेमा हामीले सोचेका चाहिँ छौँ। त्यस्तै ब्याङ्क वित्तीय संस्थाहरूको तपाईँले नै सोध्नुभएको अर्को चाहिँ प्रश्न चाहिँ थियो, ब्याङ्क तथा वित्तीय संस्थाहरूको क्यापिटल एडिक्वेसी रेसियो वृद्धि गर्नको लागि, ताकि त्यसले अहिले मैले भने उल्लेख गरे जस्तै 650-60 अरब रुपियाँ चाहिँ कर्जा प्रवाह गर्न सक्ने क्षमता पुर्याउनको लागि हामीले केही नियामकीय व्यवस्थाको आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई भनौँ न अब नाफामा जान सक्ने गरेर केही व्यवस्था गरेका चाहिँ छौँ। जस्तो शाखा व्यवस्थापन गर्ने कुराहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई डिजिटलाइजेसन चाहिँ गरेर खर्च कटौती गर्ने कुराहरू, यसमा हामी अलि बढी ओपन अप हुन्छौँ र जसले गर्दाखेरिमा उनीहरूको खर्च कटौती कुराहरू रहन्छन्। र सँगसँगै हामीले के हेरेका चाहिँ छौँ भने अहिलेकै पुँजी पर्याप्तताको हिसाब गर्दा पनि समग्रतामा यहाँले चाहिँ 9.7% औसतमा देखिरहनु भएको चाहिँ छ। तर हामीले इन्डिभिजुअल ब्याङ्कको औसत हेर्दा पनि अहिले जुन लक्ष्य हामीले राखेका चाहिँ छौँ त्यति बराबरको कर्जा प्रवाह गर्न सक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग चाहिँ क्षमता छ भन्ने चाहिँ छ। तर आगामी दिनमा हामी आवश्यकता अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, जस्तो हामीले एउटा अभ्यास पनि सुरु गरिसकेका चाहिँ छौँ, एउटा वाणिज्य ब्याङ्कलाई हामीले नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसारको पुँजी पर्याप्तता अनुपात पुरा गर्न नसकेको अवस्थामा राइट सेयर पनि दिइसकेका चाहिँ छौँ। यो बारेमा हामी चाहिँ त्यस्तो त्यो बारेमा पनि हामी आवश्यकता अनुसारको ओपन अप रहने चाहिँ छौँ। त्यस्तै लवेसीको बारेमा उहाँले केही कुरा राख्नुहुने चाहिँ छ। पिजीको बारेमा भनेर हामी सुरुमा भनिसक्यौँ, त्यो असीमित दायित्व सिर्जना हुने गरी त्यो यहाँले पनि भन्नुभयो, कुनै कम्पनीले कर्जा लियो, कम्पनीको चाहिँ नि कर्जा कम्पनीले लिएको कर्जा लिएकै आधारमा त्यहाँ धेरैवटा सेयर होल्डर रहन्छन् र त्यसको अनलिमिटेड जुन खालको दायित्व सिर्जना भएर जुन कुराहरू ब्याङ्कलाई त्यति आवश्यक पनि नपर्न सक्छ। जस्तो अब एउटा ब्याङ्कका धेरैवटा सञ्चालकहरू चाहिँ लाई यदि एउटा म एउटा उदाहरणबाट प्रश्न पार्न चाहेँ, 50 करोड कुनै एउटा ब्याङ्कबाट कर्जा लिइयो, त्यो संस्थामा चाहिँ 5-7 जना सञ्चालकहरू चाहिँ छन्, सेयर होल्डर चाहिँ छ भने प्रत्येकबाट 50 करोड चाहिँ पिजी लिने जुन खालको अभ्यासहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाले गरेका चाहिँ छन्, त्यसको आधार त्यसलाई हामी चाहिँ खुलाउने चाहिँ छौँ, स्पष्ट पार्ने चाहिँ छौँ। असीमित दायित्व सिर्जना हुने र ब्याङ्क कुनै एक ठाउँमा चाहिँ फेल भएको बरोवर अथवा व्यवसायी उठ्नै नसक्ने खालको जुन परिस्थिति चाहिँ छ, त्यसका लागि आवश्यक नियमकीय व्यवस्था गरेर त्यो बारेमा हामी ओपन अप चाहिँ हुने चाहिँ छौँ भनेर भन्न खोजिएको चाहिँ हो। कागजातहरूको बारेमा जस्तो अब चालु आर्थिक वर्ष नै हामीले चाहिँ नि केही साना कर्जाहरूमा यो अभ्यास सुरु गरिसकेका चाहिँ छौँ। जस्तो 10 लाखसम्मको कर्जाहरूको लागि भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले धितो मूल्याङ्कनकर्ताबाट अनिवार्य रूपमा धितो मूल्याङ्कन नगराई आफ्नै कर्मचारीबाट धितो मूल्याङ्कन गराएर अलि थोरै कागजातको आधारमा अलि सिमलेसली अनि शीघ्र तौरले चाहिँ कर्जा प्रवाह गर्न सक्ने कुराहरू पनि हामीले गरिसकेका चाहिँ छौँ। त्यसलाई पनि हामीले अनुगमन गरेर हेर्दै चाहिँ छौँ। आगामी दिनमा यो कागजातहरू पनि धेरै भनौँ यो सरल ब्याङ्किङका कुराहरूलाई पनि हामीले जोड दिने चाहिँ छौँ। तपाईँहरूको यो जिज्ञासा पनि मनोनीत छ। त्यस्तै अर्को चाहिँ छ, यादवजीले सोध्नुभएको सबलताको आधारमा सेयर मार्जिन लेन्डिङको सम्बन्धमा गरेर फेरि एकपटक चाहिँ राष्ट्र ब्याङ्कले जुन कुराहरू चाहिँ लागू गरिसकेको थियो त्यो फेरि रिबाउन्स गर्न खोजेको अथवा पुनः त्यसमा फेरि केही त्यस्तै खालका परिपत्रहरू ल्याउन सुरुवात गरेको हो कि भन्ने खालको जुन यहाँले चाहिँ प्रश्न राख्नु भएको चाहिँ छ, त्यस्तो होइन। मार्जिन लेन्डिङ कर्जालाई हामीले चाहिँ अरू बढी व्यवस्थित गर्नको लागि अहिले चाहिँ हाम्रो व्यवस्था अनुसार जुन खालको एलटिभी रेसियो हाम्रो एउटै खालको चाहिँ छ, त्यसको सबलताको आधारमा, कम्पनीहरूको सबलताको आधारमा आवश्यक व्यवस्थापन गर्ने अथवा त्यसलाई केही आवश्यक पर्यो भने लचकता समेत अपनाउने गरी हामी मार्जिन लेन्डिङ कर्जाको बारेमा नीतिगत व्यवस्था गरिने चाहिँ छ भनेको चाहिँ मैले अरू बाँकी प्रश्नहरू सत्यजीलाई उत्तर दिनु अनुरोध गरेँ।
हस्, thank you sir. अब यो सबै धेरै कुरा भन्नु परेन, डिभेन्चरको कार्यविधि बनाउने भनेको छौँ, त्यो भएर चाहिँ बोल्नु परेन। हाम्रो मोनिटरी पोलिसीको चाहिँ अस्ति भर्खर मोनिटरी पोलिसी होइन, अस्ति भर्खर हाम्रो वर्किङ पेपर राष्ट्र ब्याङ्कको वेबसाइटमा रिलिज भएको थियो। त्यो वर्किङ पेपर चाहिँ अलिकति एउटा म यो पनि क्लियर गर्नु छ साथीहरूलाई, यहाँ के छ भने त्यो वर्किङ पेपर इन्डिभिजुअल हो, पहिलो कुरा यो कुरा बुझिदिनु पऱ्यो। त्यो राष्ट्र ब्याङ्कको स्ट्यान्स होइन, राष्ट्र ब्याङ्कको डकुमेन्ट पनि होइन त्यो। त्यो हामी हाम्रो साथीभाइहरूले चाहिँ वर्क इन प्रोग्रेस थियो, खास त्यो फाइनल भएर निक्ल्यो भने त हामी रिभ्यूमा हामी हाल्छौँ होइन। अब त्योभन्दा अगाडिको फेजमा चाहिँ काम गर्दै गर्दा आज वर्किङ पेपर त्यसलाई हामीले अपलोड गर्ने हो र अपलोड गरेर राखेको डकुमेन्टमा फिडब्याकहरू सिक गरेर त्यसपछि उहाँले त्यसलाई आफ्नै हिसाबले पेपर फाइनलाइज गर्नुहुन्छ, त्यो खालको कन्टेक्स्ट हो। यो त्यहाँ भएको कन्क्लुजन, त्यहाँको स्टडी, त्यहाँको कुराहरूलाई ठ्याक्कै हाम्रो पोलिसीको बेस पुरै अहिले त्यो बनिसक्यो भन्ने खालको लाइनबाट अलिकति फरक तरिकाले सोच्छौँ। पहिलो कुरा म त्यो कुरा राख्न चाहन्छु। अनि दोस्रो कुरा अघि पनि मैले भने मोनिटरी पोलिसीको स्ट्यान्स हामीले लिनेको आधार के हो भन्ने कुरा मैले क्लियर गरि नै सकेको छु। अहिलेको यो इकोनोमीको कन्डिसन, त्यसपछि फोरकास्ट दुइटै कुरालाई हामीले हेरेर गरेको। हामीसँग दुइटै अप्सन थिए, यो ग्रोथको हिसाबले कुराकानी गर्ने होइन, लिक्विडिटीको हिसाबले कुराकानी गर्ने, इन्टरब्याङ्क रेटको हिसाबले कुराकानी गर्ने भए हामीले त्यसलाई तल जानुपर्ने अवस्था आउँथ्यो होला। अहिले नै हामीसँग अझै बढी त्यसलाई सस्तो ब्याज सस्तो गराएर मार्केटमा चाहिँ लेन्डिङ गर्नुपर्ने अवस्था आउन सक्थ्यो। अब प्रेसर भइरहेको इन्फ्लेसनको हिसाबले सोच्दाखेरि चाहिँ त्यसलाई फेरि अर्को रिभर्स काम गर्नुपर्छ। त्यसले गर्दा हामीले के गरिरहेको छ भने कसियसली वेट गरेकै हो। यो कुरा अघि पनि मैले भनेको छु, हाम्रो मोनिटरी पोलिसी स्ट्यान्स चाहिँ कसियसली एकोमोडेटिभ हो। एकोमोडेटिभको अर्थ अझै पनि त्यो एक्सपान्सन त हामीले हेरि नै देखि नै रहेछौँ, तर यो चाहिँ हाम्रो आफूले लिइरहेका होइन अथवा विगतका यो पोलिसीहरूभन्दा एकदमै भिन्न हिसाबले फरक तरिकाले आएर हामी हेर्छौँ, वाच गर्छौँ। आगामी दिनमा हाम्रो ओभरअल प्राइसको सिचुएसन कतापट्टि जान्छ, मार्केटले कसरी दिएको त्यसको बेसिसमा चाहिँ हामीले रेस्पोन्स गर्ने भनेर भनेकै छौँ। अब त्यसपछि अर्को त यो प्रोजेक्सनको विजयजीले भनेको कुरासँग एउटा कुरा खालि मैले अब अरू अगाडिको कुरा धेरै गुरु सरले भन्थ्यो, मैले रिपिट गर्न चाहिनँ। यो अघि सुरुमा मैले भने हामीले यसपालि चाहिँ तिनवटा डकुमेन्ट रिलिज गरिरहेको छौँ, मोनिटरी पोलिसी र त्यो मोनिटरी पोलिसीको आधार के हो भन्ने कुरा चाहिँ फेरि छुट्टै डकुमेन्ट छ। त्यो डकुमेन्ट चाहिँ म्याक्रो रिपोर्ट हो। तपाईँले त्यो म्याक्रो रिपोर्ट हेर्नुभयो भने त्यो रिपोर्टमा चाहिँ डिटेल एनालिसिस छ। त्यो तपाईँले भने जस्तै गरेर क्लाइमेट चेन्जदेखि लिएर यी सबै कुराको कुरा पनि हामी त्यहाँ उल्लेख गरेका छौँ। अनि त्यसपछि यो मन्थली टार्गेट्सहरू जुन छ त्यो चाहिँ खास हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ के गरिसक्यो भन्दाखेरि यो विगत केही समयदेखि अब हामीले यो मन्थली एग्रिगेट्स टार्गेटिङबाट हामीले इन्ट्रेस्ट रेट स्टेबलाइजेसनतिर हामी छिरिसकेका छौँ। त्यसले गर्दा अब हाम्रो कुनै पनि यो मोनिटरी पोलिसीको टार्गेट चाहिँ मनी सप्लाईको ग्रोथ अथवा प्राइभेट सेक्टरको ग्रोथको टार्गेट होइन, त्यो हाम्रो अनुमान हुन्। त्यो अनुमान कति कति हुने भन्ने कुरा प्रोजेक्सनको फिगर्सहरू चाहिँ हामीले हाम्रो म्याक्रो रिपोर्टमा त्यहाँ टेबल एट्याच छ, त्यो कुरामा हामीले त्यहाँ राखेका छौँ र गभर्नर साहबले पनि त्यसैको रिफरेन्सको आधारमा कुरा गर्नुभयो। त्यो चाहिँ मोनिटरी पोलिसीको टार्गेट भएको भए हामीले यसमा सँगसँगै राख्थ्यौँ, त्यो चाहिँ रिफरेन्स डकुमेन्टको रूपमा हामीले त्यो म्याक्रो रिपोर्टमा राखिएको। अब यो बाहेक अरू नियममा के कुरा हो त्यस्तो केही पनि छैन। अरू गुरु सरले भन्न सक्नु भएको छ। मैले खालि एउटा कुरा त्यहाँ अरू त सबै ठिकै छ, अरू केही आयो भने एड गर्नुला। यो रुग्ण रोग र स्ट्रेस लोनवाला दबाव परेका ऋणको त्यो दुईवटाको म अलिक थोरै एक्सप्लेन गर्न चाहेँ। हामीले त्यो दुईवटा फरक रूपमा ट्रिट गरिरहेको छौँ, सँगसँगै एड गरिहाल्न खोजेँ। फरक रूपमा के ट्रिट गरिरहेको छौँ भन्दा एउटा संस्था चाहिँ कन्टिन्युसली यो सञ्चालनमा आउन सकिरहेको छैन, लामो समयदेखि ब्याङ्कको कर्जा त्यहाँ छ, त्यो यो रिभाइभल पनि हुँदैन, सञ्चालन पनि आउँदैन, समस्यामा परिरहेको छ भनेपछि त्यो बरोवर पनि आफ्नो हिसाबले ब्ल्याकलिस्टमा गएर बसिरहेको होला अथवा उसले फर्दर काहीँ पनि केही पनि काम गर्न सकेको छैन। त्यो खालको सिक इन्डस्ट्रीहरूको लागि ट्रिटमेन्ट कसरी गर्ने भन्ने खालको एउटा पार्ट हो, जसमा हाम्रो राष्ट्र ब्याङ्कको अहिलेको बुझाइ प्राइमरी वर्कआउट चाहिँ के हो भन्दाखेरि अझै यो पनि हामीले यी सबै विषयमा हामी कार्यविधि बनाउँछौँ भनेर लेखाएको त्यसले गर्दाखेरि अहिले हामीले भनेको त्यो रिफरेन्स मात्रै हो। त्यसको बेसिसमा अल्टिमेटली हामीले सर्टेन यो प्रोसिड्युरल तयार नगरिकन त्यो लागु हुँदैन। तर कस्तो खालको हो भन्दाखेरि लामो समयदेखि सञ्चालनमा नरहेका यस्ता खालका संस्थाहरू कोही कसैले सञ्चालनमा ल्याउन सक्छु भनेर एकदमै राम्रो प्लानसहित आयो अथवा त्यसको चाहिँ अल्टरनेटिभ तरिका यसरी प्रयोग गर्न सक्छु भन्ने खालको कुनै प्लान लिएर ब्याङ्क वित्तीय संस्थामा आयो भने ब्याङ्क वित्तीय संस्थाले कस्तो कस्तो अवस्थामा चाहिँ उनीहरूले त्यो लोन सेटल गर्न सक्छन् भन्ने खालको सहुलियतदेखि लिएर हामीले यस्ता खालका कुराहरू त्यहाँ उल्लेख भएर त्यहाँ लागु त्यहाँ त्यो खालको व्यवस्था हामी गर्दैछौँ। त्यो भनेको एक खालको राइट अफसँग समेत कुराहरू पनि छ, कतिपय कुराहरू ब्याजहरू छोड्दा मिना दिनुपर्ने होला, कतिसम्म दिन पाइने कतिसम्म दिन नपाइने भन्ने खालको कुराहरूमा अहिले ब्याङ्क वित्तीय संस्था अन्यलता हुनसक्छ, भोलि चाहिँ त्यसमा क्वेसन उठ्छ भन्ने होला। त्यो हामीले क्ल्यारिटी त्यहाँ यदि देखायौँ भनेदेखि चाहिँ अब यो रुग्ण उद्योगहरू जुन सञ्चालनमा छैनन्, जहाँ ब्याङ्कहरूको कर्जाहरू फसिरहेछ, त्यो चाहिँ रिभाइभलको एउटा स्ट्राटेजी हुनसक्छ भन्ने खालको हिसाबले हामी त्यो सम्बन्धी एउटा डिटेल अध्ययन गरेर एउटा कार्यविधि बनाउँछौँ भन्ने हो भने र अर्को भनेको चाहिँ दबावमा परेको ऋणीहरूको बारेमा भन्न खोजेको चाहिँ त्यो अहिले पनि अपरेसनमा छन्, मान्छेहरू छन्, तर विभिन्न किसिमको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ स्ट्रेसमा हुनसक्छ। त्यो स्ट्रेसमा हुन सक्ने कारण भनेको एउटा भनेको नेचुरल क्यालामिटिजको कुराकानी होला, अर्को भनेको चाहिँ अब के अरे इकोनोमिक कन्डिसन्सहरू चेन्ज भएको हुनसक्छ, अथवा तेस्रो कुरा भन्दाखेरि उसको आफ्नै पनि इन्टेन्सन ठिक थियो, सही प्रयोग गरेको थियो, तर उसको आफ्नो सर्टेन आफ्नो चाहिँ प्लानमा मिसम्याचको कारणले गर्दा भएको हुनसक्छ। यस्ता खालका यावत कारणले यदि ऊ स्ट्रेसमा परेको छ भने त्यो स्ट्रेसमा परेको मान्छेको होइन उसको आफ्नो आफ्नो बिहोन आफ्नो क्यापेसिटीमा बिहोनको कारणले यदि उसलाई कुनै किसिमले त्यो दबावमा स्ट्रेस फिल गरिरहेछ भने त्यस्तो खालको ऋणीहरूलाई यो चाहिँ एकचोटि फेरि तिमी ल चान्स पाउ न त भन्ने हिसाबले एउटा चान्स दिउँ न, त्यो रिकभरीमा जानुभन्दा अगाडि एउटा स्टेप दिनुपर्छ भन्ने आधारमा यो रिसेटलिङ अनि रिस्ट्रक्चरिङ जस्तो जुन हामीले पहिले पहिले पटक पटक छुट्टा छुट्टै एनाउन्स गरेर दिने गरेका थियौँ, अब चाहिँ त्यस्ता खालका व्यवस्थाहरू समेत समेटिएर छुट्टै एउटा कार्यविधि आउँछ जसले अब स्ट्रेसमा परेका ऋणीहरूको उनीहरूको कन्डिसन अनुसार के के कुरा चाहिँ सुविधा हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी त्यो नियमकीय व्यवस्था गर्छौँ। त्यो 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 दुईवटा विषय भयो। अर्को के भन्नुभएको थियो?
पुँजीको सन्दर्भमा
ए पुँजीकोषको दबाब पनि थोरै कुरा मैले अहिले नै भनिदिइहालेँ, यो अघि सरले पनि सुने भनिसक्नु भएको छ। यो हामीले केही संस्थाहरूमा होइन एउटा दुईवटा एउटा ब्याङ्कहरूको त यहाँले थाहा नै पाइसक्नु भएको छ, राइट सेयरको राष्ट्र ब्याङ्कले स्वीकृति दिइ नै सकेको छ। भनेपछि पुँजीकोष दबावकै कारणले उसको अपरेसनमा अप्ठ्यारो भयो भने त्यस्तो खालको संस्थाहरूमा चाहिँ हामीले क्यापिटल रेज गर्नको लागि सुरु गरिसकेका छौँ र त्यो चाहिँ अब हामीले कन्टिन्यू गर्छौँ भन्ने कुरा मोनिटरी पोलिसीमा एक्सप्रेस गरि नै सकेका छौँ।
पहिलो कुरा त यो चालु आर्थिक वर्षको मौद्रिक नीतिमा हामीले जस्ता जस्ता नीतिगत व्यवस्थाहरू चाहिँ दिएका थियौँ र त्यसको कम्प्लायन्स, त्यसको स्टाटसको बारेमा हामीले त्यो समीक्षामा, वार्षिक समीक्षामा चाहिँ पछाडिपट्टि त्यो दुई महले राखेका चाहिँ छौँ। जसमा ती नीतिगत व्यवस्थाहरूमा त्यसको स्टाटस के छ भन्ने बारेमा हामी राखेका चाहिँ छौँ। पवनजीले उठाउनु भएको जस्तो लोन लस प्रोभिजनको सम्बन्धमा आवश्यक अध्ययन गरिने चाहिँ छ भन्ने कुराहरू, अरू के भन्नुभएको थियो? लोन लस प्रोभिजनको कुरा उठाउनु भएको चाहिँ छ, त्यसको बारेमा हामी अध्ययन भइरहेका चाहिँ छ। हामी त्यसलाई फेरि दोहोऱ्याएर यो आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा उल्लेख गरिरहन आवश्यक चाहिँ छैन। त्यो अध्ययन भइरहेको हुनाले हामी त्यसको लागि आवश्यक नीतिगत व्यवस्था ल्याउने नै हो। त्यसो भएर चाहिँ यो वार्षिक समीक्षामा अन्तिमतिर भएका त्यो भनौँ अब चालु आर्थिक वर्षका लागि लिएका मौद्रिक नीतिका सम्पूर्ण चाहिँ व्यवस्थाहरूको त्यसको स्टाटस पुरा भइसकेको चाहिँ छ भने पुरा भएको भनेका चाहिँ छौँ। यदि केही त्यसको अपडेट चाहिँ छ भने हामी अपडेट पनि राखेका चाहिँ छौँ। यसको बारेमा भन्नुहुन्छ?
ठ्याक्कै मैले एसडब्लुएफको मात्रै कुरा गरिनँ, यहाँहरूलाई पवनजीको कुरामा अझै एड गर्न खोजेँ। नेपाल सरकारले गत जेठ 15 गते जारी गरेको बजेट वक्तव्य, त्यसपछि नेपाल सरकारको चाहिँ 100 बुँदे सूची, त्यो चाहिँ राष्ट्रिय प्राथमिकताको डकुमेन्ट, यी सबै डकुमेन्टमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित विषयहरू जे जे कुरा लेखिएको छ त्यो सबै कुरा हामी सम्बन्धित निकायसँग समन्वय गरेर काम गर्छौँ भनेर हामीले लेखेका छौँ। तपाईँले चाहिँ एउटा बुझाइहाल्नुभयो भने अब ठ्याक्कै स्पेसिफिक रूपमा अब कुन कसरी गर्छौँ भन्ने कुरा चाहिँ त्यसको मोडालिटी, त्यसको होइन अरू सबै धेरै कुराले फरक पर्ने भएको भएर हामीले मोनिटरी पोलिसीमा एउटा स्टेटमेन्ट चाहिँ के भने सरकारको कार्यक्रममा सरकारले हामीलाई दिएको जिम्मेवारी अनुसार हामी पक्का पनि काम गर्छौँ। त्यसमा पनि एक खालको छलफल हुँदैछ होइन, त्यो कङ्क्रिट भएपछि अगाडि बढाइहाल्ला। हस्।
सक्यो? हस्, ल, तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद है त। हस्, thank you very much.
Thank you.